शान्ति। बाबाको महावाक्य आज 2081 मङ्सिर 10 सोमबार 25 नोभेम्बर 2024। बाबा भन्नुहुन्छ, मिठे बच्चे, शान्तिको गुण सबैभन्दा ठूलो गुण हो। त्यसैले शान्तिसँग बोल, अशान्ति फैलाउन बन्द गर। शिव बाबा शान्तिको सागर हुनुहुन्छ र शान्तिको सागर बाबाको बच्चा हामी सबै मास्टर शान्तिका सागर हौँ। यसैले बाबाले हामीलाई सदा शान्तिको बारेमा याद दिलाउनुहुन्छ। मिठे बच्चे, शान्तिको गुण सबैभन्दा ठूलो गुण हो। त्यसैले शान्तसँग बोल, अशान्ति फैलाउन बन्द गर। प्रश्न छ, सङ्गम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ? गुणवान बच्चाहरूका निशानी के के हुन्छन्? सङ्गम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ? गुणवान बच्चाहरूका निशानी के के हुन्छन्? उत्तर छ, पहिला वर्षा मिल्छ। नम्बर 1 ज्ञानको, नम्बर 2 शान्तिको, नम्बर 3 गुणहरूको। गुणवान बच्चाहरू सदा खुसीमा रहन्छन्, कसैको अवगुण देख्दैनन्, कसैको शिकायत गर्दैनन्। जसमा अवगुण छ उनको सङ्गत पनि गर्दैनन्। कसैले केही भनेमा सुनेको नसुने जस्तो गरेर आफ्नो मस्तीमा रहन्छन्। बाबाले कुन बच्चाहरूको निशानी सुनाउँदै हुनुहुन्छ र सङ्गम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ? त कुन चाहिँ वर्षा मिल्छ? ज्ञानको, शान्तिको, गुणहरूको। र गुणवान बच्चाहरूका निशानी, ती बच्चाहरूले कसैको पनि अवगुण देख्दैनन्, कसैको कमी कमजोरीको वर्णन गर्दैनन्, शिकायत गर्दैनन्। जसमा अवगुण छ उनको सङ्गत पनि गर्दैनन्। कसैले केही भनेमा सुनेको नसुने जस्तो गरेर आफ्नो मस्तीमा रहन्छन्। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। एक त तिमीलाई बाबाबाट ज्ञानको वर्षा मिलिरहेको छ, बाबाबाट पनि गुण लिनु छ र फेरि यी चित्रहरूबाट लक्ष्मीनारायणबाट पनि गुण लिनु छ। बाबालाई भनिन्छ शान्तिको सागर, अथाह शान्ति बाबामा छ। यसैले हामी पनि जब मन बुद्धि बाबामा लगाउँछौँ हामीलाई शान्तिको अनुभूति हुन्छ। त्यसैले शान्ति पनि धारण गर्नुपर्छ। शान्तिको लागि नै बाबा सम्झाउनुहुन्छ, एक आपसमा शान्तसँग बोल। यो गुण धारण गर्नुपर्छ। ज्ञानको गुण धारण गरिरहेका छौ, यो ज्ञानको अध्ययन गर्नु छ। यो ज्ञान केवल विचित्र बाबाले नै पढाउनुहुन्छ। विचित्र आत्मा बच्चाहरूले पढ्छन्, विचित्र बाबाले पढाउनुहुन्छ, विचित्र आत्मा हामी बच्चाहरूले पढ्छौँ। यो हो यहाँको नयाँ खुबी, जसलाई अरू कसैले बुझेकै छैनन्। श्रीकृष्णले जस्तै दैवी गुण पनि धारण गर्नु छ। बाबालाई पनि याद गर्नु छ, ज्ञान पनि धारण गर्नु छ र बाबा भन्नुहुन्छ श्रीकृष्णले जस्तै दैवी गुण पनि धारण गर्नु छ। बाबाले सम्झाउनु भएको छ, म शान्तिको सागर हुँ, यहाँ शान्ति स्थापना गर्नु छ, अशान्ति समाप्त हुनु छ। आफ्नो चालचलनलाई हेर्नुपर्छ, म कतिसम्म शान्त रहन्छु। धेरै पुरुषहरूले शान्ति मन पराउँछन्, धेरै पुरुषहरूले शान्ति मन पराउँछन्, सम्झन्छन् शान्त रहनु राम्रो हो, शान्तिको गुण पनि धेरै महान छ। संसारमा सबै कुरा छ, तर शान्ति छैन भने केही पनि छैन। तर अरू केही चिज छैन, तर शान्ति छ भने सबै कुरा प्राप्त भएको महसुस हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ शान्त रहनु राम्रो हो। शान्तिको गुण पनि धेरै महान छ। तर शान्ति कसरी स्थापना हुन्छ? शान्तिको अर्थ के हो? यो कसैले पनि बुझेकै छैनन्। बाबाले यो कुरा सबैलाई भन्नुहुन्छ। हामी थोरै बच्चाहरूलाई होइन, हर एक आत्मालाई बाबाले भन्नुहुन्छ। बाबा आउन पनि भारतवर्षमा नै आउनुहुन्छ। अहिले तिमीलाई थाहा छ, अवश्य दिलमा पनि सदा शान्ति हुनुपर्छ। यस्तो होइन कसैले अशान्त पारे भने आफू पनि अशान्त हुनु छ। होइन, अशान्त हुनु यो पनि अवगुण हो। अवगुणलाई हटाउनु छ। हरेकबाट गुण ग्रहण गर्नुपर्छ। अवगुणतर्फ हेर्नु पनि हुँदैन। बाबा हामीलाई भन्नुहुन्छ, कोही पनि यहाँ सम्पन्न र सम्पूर्ण छैन। त्यसैले कसैलाई देखेर पनि गुण देख्नु छ, अवगुण देख्नु छैन। यदि आवाज सुन्ने गर्छौ भने पनि स्वयं शान्त रहनुपर्छ, किनकि बाबा र दादा दुवै शान्त रहनुहुन्छ, कहिल्यै पनि अशान्त हुनुहुन्न, चर्को आवाज गर्नुहुन्न। यी ब्रह्माले पनि सिकेका हुन् नि। जति शान्तिमा रहन्छौ त्यति राम्रो। शान्तिबाट नै याद गर्न सकिन्छ। अशान्तिमा रहनेहरूले याद गर्न सक्दैनन्। जसको मन अशान्त छ उसले बाबालाई याद गर्न सक्दैनन्। दुखी मनले सुखको र खुसीको अनुभव त गर्नै सक्दैन। हरेकबाट गुण ग्रहण गर्नुपर्छ। दत्तात्रेय आदिको उदाहरण पनि यहाँकासँग मिल्छ। दत्तात्रेयले 24वटा गुरु बनाउनु भएको थियो, अर्थात् कोही न कोहीबाट गुण नै सिक्नु भएको। त्यसैले अहिले पनि शास्त्रमा धेरै ठुलो गायन गरिएको छ। देवताहरू जस्तो गुणवान त कोही हुन सक्दैन। मूल विकार एउटै हो, त्यसमाथि तिमीले विजय प्राप्त गरिरहेका छौ, गरिरहन्छौ। कर्मेन्द्रियहरूमाथि विजय पाउनु छ। अब गुणहरूलाई छोडिदिनु छ। हेर्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन। अब गुणहरूलाई त बाबा के भन्नुहुन्छ, तिनको वर्णन गर्ने पनि होइन, सुन्ने पनि होइन, सुनाउने पनि होइन, बोल्ने पनि होइन, अनि हेर्नु पनि हुँदैन। जसमा गुण छन् उसैको नजिक जानुपर्छ। धेरै मिठो शान्तिसँग रहनुपर्छ। थोरै बोले पनि तिमीहरूले सबै कार्य गर्न सक्छौ। सबैबाट गुण ग्रहण गरेर गुणवान बन्नु छ। जो समझदार हुन्छन् उनीहरूले शान्त रहन मन पराउँछन्। कोही भक्त ज्ञानी भन्दा पनि समझदार निर्माण चित्त हुन्छन्। कोही यस्ता भक्त हुन्छन् जो हामी ज्ञानी बच्चाहरूभन्दा पनि के हुन्छन्, समझदार हुन्छन्, निर्माण चित्त हुन्छन्। बाबा त अनुभवी छन् नि। ब्रह्मा बाबालाई सबै कुराको के छ, अनुभव छ। ज्ञानी बच्चाहरूभन्दा पनि कति भक्त आत्माहरू शान्त पनि छन्, समझदार पनि छन्, निर्माण चित्त पनि हुन्छन्। यिनका लौकिक पिता शिक्षक थिए, धेरै निर्माण शान्त रहन्थे, कहिल्यै रिसाउँदैनथे। बाबा कसको कुरा गर्दै हुनुहुन्छ? ब्रह्मा बाबाको लौकिक पिताजी पनि शिक्षक हुनुहुन्थ्यो, तर कहिल्यै रिसाउनुहुन्थेन, शान्त रहनुहुन्थ्यो। साधुहरूको महिमा गरिन्छ। भगवानसँग मिल्नको लागि पुरुषार्थ गरिरहन्छन् नै। काशीमा हरिद्वारमा गएर बस्छन्। बच्चाहरू धेरै शान्त र मिठो हुनुपर्छ। बाबाले कसलाई भन्दै हुनुहुन्छ? हामीलाई होइन, मलाई भन्दै हुनुहुन्छ। के रहनुपर्छ? शान्त पनि रहनु छ, मिठो पनि हुनु छ, सबैको प्रिय पनि बन्नु छ। यहाँ कोही अशान्त रहे भने शान्ति फैलाउने निमित्त बन्न सक्दैनन्। अशान्त रहनेसँग कुरा पनि गर्नु छैन, टाढै रहनुपर्छ। फरक छ नि, उनीहरू बकुल्ला र यिनीहरू हंस। हंसले सारा दिन मोती नै चुनिरहन्छ। उठ्दा बस्दा हिँड्दा डुल्दा आफ्नो ज्ञानलाई स्मरण गरिराख। बाबा हामीलाई भन्नुहुन्छ, यो ज्ञान यस्तो हो जुन ज्ञानलाई उठ्दा बस्दा हिँड्दा डुल्दा पनि हमेसा स्मरणमा ल्याऊ, स्मृतिमा ल्याऊ। जति हामी स्मृतिमा ल्याउँछौँ त्यति नै हामी शक्तिशाली हुन्छौँ। कसैलाई कसरी सम्झाउने, बाबाको परिचय कसरी दिने, सारा बुद्धिमा यही रहोस्। बाबाले सम्झाउनु भएको छ। जति पनि बच्चा आउँछन् उनीहरूबाट फर्म भराइन्छ। सेन्टरहरूमा जब कसैले कोर्स गर्न चाहन्छन् भने उनीहरूसँग फर्म भराउनुपर्छ। कोर्स गर्दैनन् भने त फर्म भराउन आवश्यक पर्दैन। फर्म त्यसैले भराइन्छ ताकि यिनमा के के छ यो जानकारी हुन्छ, के सम्झाउने हो, किनकि दुनियाँमा त यी कुरालाई कसैले बुझ्दैनन्। जब फर्म भराइन्छ के उद्देश्यले आउनुभयो, के खोज्नुभयो, गुरु बनाउनु भएको छ कि छैन, धेरै कुराहरू त्यहाँ लेखिएको हुन्छ अनि त्यही अनुसार फेरि सम्झाउन सजिलो हुन्छ। त्यसैले फर्मबाट उनीहरूका बारेमा सबै कुरा थाहा हुन्छ। बाबासँग कोही मिल्दा पनि फर्म भराउनु पर्छ अनि जानकारी हुन्छ किन मिल्न चाहन्छन्। जोसुकै आए भने पनि उनीहरूलाई हद र बेहदका बाबाको परिचय दिनु छ, किनकि तिमीलाई बेहदको बाबाले आएर आफ्नो परिचय दिनुभएको छ। बेहदको बाबाको परिचय हामी जो कोही आत्मालाई पनि दिनु छ, किनकि बाबाले हामी सबै बच्चाहरूलाई यो कर्तव्य याद दिलाउनु भएको छ कि सबै आत्मालाई बाबाको परिचय देऊ। तिमीले फेरि अरूलाई परिचय दिन्छौ। उहाँको नाम हो शिव बाबा। शिव परमात्माय नमः भन्छन् नि। श्री कृष्णलाई देवताय नमः भन्छन्, शिवलाई भन्छन् शिव परमात्माय नमः। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। मुक्ति, जीवन मुक्तिको वर्षा पाउनको लागि पवित्र आत्मा अवश्य बन्नुपर्छ। त्यो हो नै पवित्र दुनियाँ जसलाई सतो प्रधान दुनियाँ भनिन्छ। जुन सत्ययुग नयाँ दुनियाँ थियो, पवित्र दुनियाँ थियो, जसलाई सतो प्रधान दुनियाँ भनिन्छ। त्यहाँ जानको लागि बाबा भन्नुहुन्छ मलाई याद गर। एकै बाबालाई याद गर्ने, कुनै श्लोक कण्ठ गर्नु छैन, कुनै हठयोग गर्नु छैन, कुनै व्रत उपवास छैन। बाबा सिधा सरल भाषामा हामीलाई यही भन्नुहुन्छ, केवल मलाई याद गर। यो त धेरै सहज छ। कसैलाई पनि फर्म भराएर फेरि तिमीले कोर्स गराउँछौ, एक दिन फर्म भराऊ फेरि सम्झाऊ, फेरि फर्म भराऊ अनि थाहा हुन्छ मैले उसलाई सम्झाएँ त्यो याद रह्यो वा रहेन। तिमीले देख्नेछौ 2 दिनको फर्ममा फरक अवश्य आउँछ। तुरुन्तै तिमीलाई जानकारी हुन्छ के बुझेका छन्, मैले सम्झाएको कुरामा केही विचार गरे कि गरेनन्। यो फर्म सबैसँग हुनुपर्छ। बाबाले सेवाको लागि भिन्न भिन्न तरिका सिकाउनुहुन्छ। जो आश्रममा कोर्स गर्न आउनुहुन्छ उनीहरूलाई फर्म भराऊ, उनीहरूले आफ्नो विचार के छ, के उद्देश्यले आएका छन्, फेरि त्यसैले सम्झाउ भन्नुहुन्छ। बाबाले मुरलीमा डाइरेक्सन दिनुभयो भने ठुला ठुला सेन्टरहरूले तुरन्त व्यवहारमा ल्याउनुपर्छ। बाबाले जे इसारा गर्नुहुन्छ ठुला ठुला सेन्टरहरूले व्यवहारमा ल्याउनुपर्छ, फर्म राख्नुपर्छ, नत्र जानकारी कसरी हुन्छ? स्वयं पनि महसुस गर्छन्, हिजो के लेखेको थिएँ, आज के लेख्दैछु। फर्म त धेरै जरुरी छ। अलग अलग छपाए पनि केही छैन, कि त एक गाउँमा छपाएर सबैतिर पठाऊ, यो हो अरूको कल्याण गर्नु। तिमी बच्चाहरू यहाँ आएका हौ, के को लागि आयौँ हामी? हामी बाबाको बन्यौँ। बाबाले दिनुभएका हरेक नियमहरू मर्यादा धारणा गर्नको लागि हामी तयारी बन्यौँ। के को लागि? के को लागि हामी यहाँ आएका हौँ? देवी देवता बन्न। देवता शब्द धेरै श्रेष्ठ छ। कसैले पनि हामीलाई भन्नु ओहो उहाँ त देवता जस्तै हुनुहुन्छ, सज्जन हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, सरल हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, त कति खुसी लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी यहाँ आएका हौ देवी देवता बन्न। देवता शब्द धेरै श्रेष्ठ छ। दैवी गुण धारण गर्नेलाई देवता भनिन्छ। अहिले तिमीले दैवी गुण धारण गरिरहेका छौ। त्यसैले जहाँ प्रदर्शनी वा म्युजियम हुन्छ त्यहाँ यो फर्म धेरै भर्नुपर्छ, तब थाहा हुन्छ अवस्था कस्तो छ। बुझेर फेरि बुझाउनु पर्छ। एक त बाबाले हामीलाई सम्झाउनुहुन्छ, त्यो कुरा फेरि हामीले बुझ्नु छ अनि फेरि अरूलाई बुझाउनु छ। बच्चाहरूले त सदैव गुण नै वर्णन गर्नु छ, अवगुण होइन। गुण पनि सबैमा छन्, अवगुण पनि सबैमा छन्, तर कसैमा गुण धेरै छन्, कसैमा अवगुण धेरै छन्। यसैले बाबा के भन्नुहुन्छ, सधैँ गुणको नै वर्णन गर, जे राम्रो देख्छौ त्यसको गर, अवगुणको वर्णन कहिले पनि गर्नु हुँदैन। तिमी गुणवान बन्छौ नि, जसमा धेरै गुण छ उसले अरूमा पनि गुण भरिदिन सक्छ। अवगुणीले कहिल्यै गुण दिन सक्दैन। बच्चाहरूलाई थाहा छ समय धेरै बाँकी छैन, पुरुषार्थ धेरै गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, तिमी दिनहुँ घुमिरहन्छौ, यात्रा गरिरहन्छौ। यो जुन गायन छ अतीन्द्रिय सुख, गोप गोपिनीहरूसँग सोध। अतीन्द्रिय सुख हैन, यो पाँच तत्त्वभन्दा, पाँच कर्मेन्द्रियहरूभन्दा पनि परको सुख कस्तो हुन्छ भन्ने यदि सोध्नु छ भने शास्त्रमै गायन गरिएको छ कि गोपी वल्लभका गोप गोपीसँग सोध भनेर। त्यसैले बाबा भन्नुहुन्छ, तिमी त यस्तो महान आत्माहरू हौ, यति शान्तिको अनुभव गर्नेवाला हौ। अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध, यो अन्त्यतिरको कुरा हो। अहिले त नम्बरवार छन्। कसैले त भित्रभित्रै खुसीको गीत गाइरहन्छन्, ओहो हामीले परमपिता परमात्मालाई पाएका छौँ, उहाँबाट हामीले वर्षा लिन्छौँ, उहाँको बारेमा कुनै सिकायत हुन सक्दैन। कसैले केही भने तापनि सुनेको नसुने जस्तो गरी आफ्नो मस्तीमा मस्त रहनुपर्छ। जब हामी ज्ञानमा आउँछौँ, कसैले केही भनिरहन्छन्, कसैलाई के मन पर्दैन, कसैलाई खानेकुरा, कसैलाई लगाउने कुरा, कसैलाई ध्यान, कसैलाई योग। त्यसैले बाबा के भन्नुहुन्छ, त्यस्ता कुरामा वाद विवाद गर्नु हुँदैन, सुने पनि नसुने जस्तै गर भन्नुहुन्छ। कुनै पनि बिमारी वा दुःख आदि भयो भने तिमी केवल यादमा बस। यो हिसाब किताब अहिले नै चुक्ता गर्नु छ। फेरि तिमी 21 जन्म फुल बन्छौ, त्यहाँ दुःखको कुरा नै हुँदैन। गायन छ खुसी जस्तो खुराक छैन, फेरि आलस्य आदि सबै हट्छन्। यहाँ त यो हो सच्चा खुसी, त्यो हो झुटो। धन मिल्यो, गहना मिल्यो भने खुसी हुन्छौ, यो हो बेहदको कुरा। तिमी त अथाह खुसीमा रहनु छ। हामी कति खुसीमा रहनु छ? अथाह खुसीमा रहनु छ। थाहा छ हामी 21 जन्मको लागि सदा सुखी हुन्छौँ। यसै स्मृतिमा बस, हामी के बन्दैछौँ। बाबा भन्ने बित्तिकै दुःख हट्नुपर्छ। यदि मनमा कोही बेलामा दुःखको फिलिङ हुन्छ भने पनि बाबा हामीलाई के भन्नुहुन्छ, तिमीले बाबा भन्दा बित्तिकै तिमीमा भएको दुःख हट्नै पर्छ। यो त 21 जन्मको खुसी हो, अब बाँकी थोरै दिन छन्, हामी जान्छौँ आफ्नो सुखधाम। सङ्गम युग एउटा मोजको युग हो, खुसीको युग हो। यो युगमा पनि हामी निराशा दुखी भयौँ भने कहिले सुखी र खुसी हुने त? यसैले बाबा भन्नुहुन्छ, अब जे दिन दुःख सुखका दिन बाँकी छन् ती पनि थोरै छन्, त्यसपछि त सधैँ सुख र खुसीकै दिन आउँछन्। हामी जान्छौँ आफ्नो सुखधाम, फेरि अरू कुनै पनि याद नरहोस्। यी बाबाले आफ्नो अनुभव सुनाउँछन्। कति समाचार आउँछन्, झगडा हुन्छ, बाबालाई कुनै कुराको दुःख कहाँ हुन्छ र? सुन्छु, ठिक छ भाभी, यो त केही पनि होइन, म त अथाह खजानावाला बन्छु। आफूसँग कुरा गर्नाले नै खुसी हुन्छ। धेरै शान्तिमा रहन्छन्, उनीहरूको अनुहार पनि धेरै प्रसन्न हुन्छ।
जो व्यक्तिहरू शान्तिमा रहन्छन् उनीहरूको अनुहार कस्तो हुन्छ? प्रसन्न हुन्छ, खुसी हुन्छ। छात्रवृत्ति आदि मिल्दा त अनुहार कति हर्षित हुन्छ। तिमीले पनि पुरुषार्थ गरिरहेका छौ यी लक्ष्मी नारायण जस्तो हर्षित मुख हुनको लागि। हामी सबैले कुन चाहिँ पुरुषार्थ गरिरहेका छौँ? कुन चाहिँ? लक्ष्मी नारायणको जस्तो हर्षित मुख राख्नको लागि हामी सबैको इच्छा पनि छ, मन पनि छ, साथै पुरुषार्थ पनि गरिरहेका छौँ। यिनमा त ज्ञान छैन, तिमीलाई त ज्ञान पनि छ, त्यसैले खुसी हुनुपर्छ। देवी देवतालाई त ज्ञान हुँदैन कि सङ्गमयुगमा शिव बाबा आउनुभयो, हामीले पुरुषार्थ गऱ्यौँ अनि यस्तो जीवन पाएको, त्यो ज्ञान छैन। तर यस समयमा त हामीलाई के छ? ज्ञान थाहा छ नि, हर्षित पनि हुनुपर्छ। यी देवताहरूभन्दा तिमी धेरै उच्च छौ। ज्ञान सागर बाबाले हामीलाई कति उच्च ज्ञान दिनुहुन्छ। अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ भने कति खुसी हुनुपर्छ। यो तिम्रो जन्म हिरा जस्तो पनि गायन गरिएको छ। ज्ञान सागर बाबालाई नै भनिन्छ, यी देवताहरूलाई भनिँदैन। देवताहरूलाई कहिल्यै पनि के भनिँदैन? ज्ञान सागर भनिँदैन। तिमी ब्राह्मण नै नलेजफुल हौ, त्यसैले तिमीलाई ज्ञानको खुसी हुन्छ। एक त बाबा पाएकोमा खुसी हुन्छ, तिमीहरू सिवाय अरू कसैलाई खुसी हुन सक्दैन। हामी खुसी हुन्छौँ। किन खुसी हुन्छौँ? हामीले बाबा पाएका छौँ, भगवान आएर पढाउनु भएको छ, उहाँले नै हाम्रो जीवनलाई सम्हालेर चलाउनु भएको छ, निर्देशन दिनुहुन्छ। तर यस्तो खुसी अरू कसैले पनि प्राप्त गर्न सक्दैनन्। भक्ति मार्गमा भित्री सुख हुँदैन। भक्ति मार्गको हो कृत्रिम अल्पकालको सुख, त्यसको त नाम नै छ स्वर्ग, सुखधाम, हेभिन। त्यहाँ अपार सुख, यहाँ घोर दुःख छ। अहिले बच्चाहरूलाई थाहा भयो रावण राज्यमा हामी कति फोहोरी बन्यौँ, बिस्तारै बिस्तारै तल झर्दै आयौँ। यो हो नै विषय सागर, दलदल, नर्क। हामी अहिले यस्तो ठाउँमा छौँ। मन पनि दुखी, तन पनि रोगी, हर प्रकारले अशान्ति। यसैले यसलाई भनिन्छ विषय सागर। अब बाबाले यस विषको सागरबाट निकालेर तिमीलाई क्षीर सागरमा लैजानुहुन्छ। बच्चाहरूलाई यहाँ धेरै मिठो लाग्छ, फेरि भुलेपछि कस्तो अवस्था हुन पुग्छ। बाबाले सम्झाउनु हुँदा असाध्यै खुसी लाग्छ। हो बाबा, अहिलेसम्म जे भए पनि भयो, अब त म आफूलाई निश्चित रूपमा सुधार्छु, बितेका कुरालाई बिन्दु लगाउँछु, सधैँ खुसीमा रहन्छु। बाबा फेरि भन्नुहुन्छ, सुन्ने बेलासम्म यस्तो भन्छन्, फेरि जान्छन्, भुल्छन्, फेरि दुखी हुन्छन् भन्नुहुन्छ। भुलेपछि कस्तो अवस्था हुन पुग्छ। बाबाले कति खुसीको पारा चढाउनुहुन्छ। यो ज्ञान अमृतको नै गायन हो। ज्ञान अमृतको गिलास पिरहनु छ। यहाँ तिमीलाई धेरै राम्रो नशा चढ्छ, फेरि बाहिर गएपछि त्यो नशा कम हुन्छ। बाबा स्वयं महसुस गर्नुहुन्छ। यहाँ बच्चाहरूलाई राम्रो महसुस हुन्छ। हामी आफ्नो घर जान्छौँ। हामीले बाबाको श्रीमतमा राजधानी स्थापना गरिरहेका छौँ। हामी महान योद्धा हौँ। हामी केवल योगी मात्रै होइनौँ। बाबा के भन्नुहुन्छ, तिमी बच्चाहरूको हौ, महान योद्धा पनि हौ। यो ज्ञान सबैको बुद्धिमा छ, जसबाट तिमीले यति उच्च पद पाउँछौ। हेर, पढाउनेवाला को हुनुहुन्छ? बेहदका बाबाले एकदम परिवर्तन गरिदिनुहुन्छ। त्यसैले बच्चाहरूको दिलमा कति खुसी हुनुपर्छ। बाबा सदा हामी बच्चाहरूलाई के देख्न चाहनुहुन्छ? हर्षित मुख देख्न चाहनुहुन्छ, खुसी देख्न चाहनुहुन्छ। अरूलाई पनि खुसी दिउँ, यो पनि दिलमा आउनुपर्छ। रावणको दिन्छ श्राप र बाबाबाट मिल्छ वर्षा। रावणको श्रापबाट तिमी कति दुखी अशान्त बन्यौ। धेरै गोप पनि छन् जसको दिलमा सेवा गर्ने भाव हुन्छ। तर कलश माताहरूलाई मिल्छ शक्ति दल हौ नि, वन्दे मातरम गायन गरिन्छ।
साथै वन्दे पितरम त छँदैछ, तर नाम माताहरूको छ। पहिला लक्ष्मी, फेरि नारायण, पहिला सीता, पछि राम। यहाँ पहिला पुरुषहरूको नाम, फेरि स्त्रीको लेख्छन्। यो पनि खेल हो नि। बाबाले सम्झाउन त सबै कुरा सम्झाउनुहुन्छ, भक्ति मार्गको रहस्य पनि सम्झाउनुहुन्छ। भक्तिमा के के हुन्छ, ज्ञान नभएसम्म कहाँ थाहा हुन्छ र? अहिले सबैको चरित्र सुध्रिएको छ। तिम्रो चरित्र दैवी चरित्र बनिरहेको छ। बाबा हामीलाई के भन्दै हुनुहुन्छ? अहिले त तिम्रो चरित्र पहिलाभन्दा धेरै सुध्रिएको छ। अहिले तिम्रो चरित्र दैवी चरित्र बनिरहेको छ। अहिले पनि कति ठुलो पोस्टमा छ, पोजिसनमा छ, धनवाला छ, हैन? तर भनिन्छ नि, चरित्र छैन भने उसको कुनै मूल्य नै हुँदैन। यस्तै बाबा हामीलाई भन्नुहुन्छ, तिम्रो खानपान, चालचलन, बोलीचाली सबै नै लो क्वालिटीको, एकदम तल्लो स्तरको थियो। अब त बाबाले हामीलाई महसुस गराउँदै गराउँदै दैवी गुण धारण गर्दै गयौँ। तब बाबा फेरि हामीलाई भन्नुहुन्छ, तिम्रो चरित्र अब दैवी चरित्र बन्दै गइरहेको छ। 5 विकारबाट आसुरी चरित्र हुन्छ, कति चेन्ज हुन्छ, त्यसैले परिवर्तन हुनुपर्छ नि। शरीर छोडेपछि फेरि कहाँ परिवर्तन हुन सक्छौ र? हामी सत्ययुगमा त सम्पूर्ण सम्पन्न बन्छौँ, देवता बन्छौँ, तर त्यो संस्कार त अहिले नै धारण गर्नु छ, ग्रहण गर्नु छ। यसैले बाबा के भन्नुहुन्छ, शरीर छोडेपछि त तिमी कहाँ परिवर्तन हुन्छौ र? जति परिवर्तन हुनु छ शरीरमा छँदै हुनु छ। बाबामा ताकत छ, कतिलाई परिवर्तन गराउनुहुन्छ। केही बच्चाले आफ्नो अनुभव सुनाउँछन्, हामी धेरै कामी शराबी थियौँ, हामीमा धेरै परिवर्तन भयो, अहिले हामी धेरै प्रेमसँग रहन्छौँ, प्रेमका आँसु पनि आउँछन्। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ। हामी एक दुई बच्चाहरू मात्रै होइनौँ, सारा विश्वभरिमा बाबाले सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ। कति बाबाका बच्चा थिए, ती बच्चा जसरी पनि आउनुहुन्छ, जहाँ भए पनि आउनुहुन्छ, जस्तो सङ्गतमा भए पनि आउनुहुन्छ। त्यसैले ती बच्चाले फेरि अनुभव सुनाउनुहुन्छ, बाबा हामी त यस्ता थियौँ त्यस्ता थियौँ, अहिले त बाबाको यादमा रहँदा आँखाबाट आँसु पनि आउँछ, यस्तो अनुभव पनि सुनाउँछन्। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर यी सबै कुरा फेरि बिर्सिन्छन्, नत्र खुसीको पारा चढिरहने थियो। हामीले धेरैको कल्याण गर्नु छ, मानिसहरू धेरै दुखी छन्, उनलाई मार्ग देखाउनु छ। सम्झाउनको लागि पनि कति मेहनत गर्नुपर्छ, गाली पनि खानुपर्छ, बनाउनु छ राम्रो, फेरि पनि फेरि गाली खानुपर्छ। पहिलादेखि नै भन्ने गर्छन्, यिनीहरूले सबैलाई भाइ बहिनी बनाइदिन्छन्। अरे भाइ बहिनीको सम्बन्ध त राम्रो हो नि, शत्रु शत्रु पो बनाउन भएन, भाइ बहिनी बनाउन त के भयो त? बाबा भन्नुहुन्छ भाइ बहिनीको नाता त राम्रो हो नि, त्यो त प्यारको नाता हो नि। तिमी आत्माहरू त भाइ भाइ हौ, तर फेरि पनि जुन जन्म जन्मान्तरको दृष्टि पक्का भएको छ त्यो टुट्दैन। बाबाको पासमा त धेरै समाचार आउँछन्। बाबा सम्झाउनुहुन्छ, यो फोहोरी दुनियाँबाट तिमी बच्चाहरूको दिल हट्नुपर्छ। बाबा के सम्झाउनुहुन्छ? यो फोहोरी दुनियाँबाट तिमी बच्चाहरूको दिल हट्नै पर्छ, फुल बन्नुपर्छ। कतिले ज्ञान सुनेर पनि भुल्छन्, सारा ज्ञान उड्छ, काम महाशत्रु हो नि। बाबा त धेरै अनुभवी छन्। यस विकारको पछि लागेर राजाहरूले आफ्नो रजाई गुमाए। काम धेरै नराम्रो हो, सबैले भन्छन् पनि, बाबा यो धेरै कडा दुश्मन हो। बाबा भन्नुहुन्छ, कामलाई जितेमा तिमी विश्वको मालिक बन्छौ। हुन त काम विकार यति कडा छ, प्रतिज्ञा गरेर पनि फेरि गिर्छन्। धेरै मुस्किलले कोही सुध्रिन्छन्। यति बेला सारा दुनियाँको चरित्र बिग्रेको छ। यति बेला एक दुई व्यक्तिको होइन, सबैको चरित्रै बिग्रेको छ।
यो कलियुगको समय नै यस्तै, दृष्टि, वृत्ति, बोली, हैन? बाबा भन्नुहुन्छ यस समयमा सबैको चरित्र बिग्रेको छ। पावन दुनियाँ कहिले थियो, कसरी बन्यो, यिनीहरूले राज्य भाग्य कसरी पाए, यो कुरा कहिल्यै कसैले बताउन सक्दैनन्। पछि गएर समय आउनेछ, तिमी बेलायत आदिमा पनि जान्छौ, उनीहरूले पनि सुन्छन् स्वर्ग कसरी स्थापना हुन्छ। तिम्रो बुद्धिमा यी सबै कुरा राम्रोसँग बसेका छन्। त्यसैले अब तिमीलाई यही धुन रहनुपर्छ, अरू सबै कुरा भुल्नु छ। राम्रो कुराहरू सदा बुद्धिमा राख्नु छ। अब स्वर्ग स्थापना भइरहेको छ, राम्रा राम्रा कुरालाई सदा स्मृतिमा राख्नुपर्छ। बाबा भन्नुहुन्छ यी कुराको सदा धुन लगाइरहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। नम्बर 1 मा उठ्दा बस्दा हिँड्दा ज्ञानको स्मरण गरेर मोती चुम्ने हंस बन्नु छ। हामी सामान्य सेवामा पनि असाधारण सङ्कल्प गर्नु छ र सर्वशक्तिमान परमात्मालाई याद गर्नु छ। यसैले बाबा हामीलाई के भन्नुहुन्छ, उठ्दा बस्दा हिँड्दा ज्ञानको स्मरण गरेर मोती चुम्ने हंस बन्नु छ। सबैबाट गुण ग्रहण गर्नु छ, एक अर्कामा गुण नै भर्नु छ। बाबाले आज सारा मुरली सारदेखि विस्तारसम्म हामीलाई भन्दै हुनुहुन्छ, गुण देख, गुणको वर्णन गर, अब गुणको वर्णन गर्नु हुँदैन। नम्बर 2, आफ्नो अनुहार सदा प्रसन्न राख्नको लागि, आफ्नो अनुहार सदा प्रसन्न राख्नको लागि आफैसँग कुरा गर्नु छ। ओहो, हामी त कारुनको खजानाको मालिक बन्छौँ, अथाह सम्पत्तिको हामी मालिक बन्दैछौँ। यस्तो स्वयंले स्वयंसँग कुरा गर्नु छ। ज्ञान सागर बाबाद्वारा हामीलाई ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ। वरदान, आफ्नो टाइटलको स्मृतिको साथै समर्थ स्थिति बनाउने स्वमानधारी भव। आफ्नो टाइटलको स्मृतिको साथै समर्थ स्थिति बनाउने स्वमानधारी भव। विस्तारमा छ, सङ्गम युगमा स्वयं बाबाले आफ्ना बच्चाहरूलाई श्रेष्ठ टाइटल दिनुहुन्छ। त्यसैले यही रुहानी नसामा रहनु छ। जस्तो टाइटल याद आउँछ त्यस्तै समर्थ स्थिति बन्दै जाओस्। तिम्रो टाइटल स्वदर्शन चक्रधारी हो। त्यसैले यो स्मृति आउने बित्तिकै परदर्शन समाप्त होस्। बाबाले भन्दै हुनुहुन्छ, जस्तो स्वमान हामी याद गर्छौँ त्यस्तै प्रकारको स्थिति बनाइरहनु छ। जस्तै स्वदर्शन चक्रधारी याद गर्यो भने परदर्शन चक्रधारी त बन्नै सक्दैनौँ। स्वदर्शनको अगाडि मायाको गला काटियोस्। महावीर हुँ, यो टाइटल याद आयो भने स्थिति अचल अडोल बनोस्। त्यसैले टाइटलको स्मृतिको साथसाथै समर्थ स्थिति बनायो भने श्रेष्ठ स्वमानधारी भनिनेछ। स्लोगन, भट्किरहेका आत्माहरूको चाहना पूर्ण गर्नको लागि, भट्किरहेका आत्माहरूको चाहना पूर्ण गर्नको लागि परख शक्तिलाई बढाओ। भड्किरहेका आत्माहरूको चाहना पूर्ण गर्नको लागि परख शक्ति अथवा चिन्ने शक्तिलाई बढाउनु छ। अच्छा, ओम शान्ति।